नयाँ भ्लगमा स्वागत छ तपाईँहरूलाई। तपाईँहरूले टक्क के अरे थम्बनेल हेरेर थाहा पाइसक्नु होला है। यो भिडियो चाहिँ हामीले युट्युबमा कति कमाउन सक्छौँ र कति कमाइ हुन्छ भन्ने बारेमा चाहिँ म बनाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर सपोर्ट गर्नु होला अनि लाइक गर्नु होला, च्यानल सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नु होला होइन। अनि यो भिडियो अर्को अब युट्युब खोलेर युट्युब बिचैमा छोड्ने साथीहरूको लागि पनि यो भिडियो एकदम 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 उपयोग हुनेवाला छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि अर्को चाहिँ के भने अब कुन क्याटेगोरीको युट्युब, कुन क्याटेगोरीको च्यानल खोल्ने भन्ने बारेमा पनि यो भिडियो रहनेवाला छ। यसको लागि पनि तपाईँहरूले एकदम एकदम कन्टिन्यू हेरेर सपोर्ट गर्नु होला। अनि के हो बारा युट्युबर बन्ने हो, युट्युबर बन्ने हो।
के हो? तिम्रो चाहिँ हाम्रो कुन क्याटेगोरीको छ भन्ने हो नि त।
जस्तै अब फर्स्टमा क्याटेगोरीबाटै जाउँ है त। अब च्यानल खोल्दाखेरि हामीले कुन क्याटेगोरीको च्यानल खोल्ने त, कुन त्यो चाहिँ फिक्स हुनुपर्छ।
त्यो चाहिँ फिक्स हुनुपर्दो रहेछ, हामीलाई पछि थाहा भएको।
अनि त्यो फिक्स हुनुपर्छ होइन सक्सेस हुनलाई है। अब कुन क्याटेगोरीको चुज गर्ने त। अब पहिला मेरै कुरा गर्छु है। पहिला मैले भ्लग च्यानल बनाएको थिएँ क्या, यो पनि भ्लगै हो होइन, तर यो राइडर भ्लग हो। पहिला गाउँले भ्लग भन्ने च्यानल थियो मेरो होइन। गाउँले भ्लगमा गाउँतिरको राइडर के अरे गाउँतिरको भ्लगहरू हाल्यो भने बब्बालै चल्छ बब्बालै चल्छ जस्तो लाग्थ्यो होइन।
भन्ने हिसाबले चाहिँ हामीले त्यो बनाएको थियो।
त्यो च्यानलमा चाहिँ म सक्सेस भएन। किन सक्सेस भएन भन्दाखेरि चाहिँ अब म भन्छु है त, किन सक्सेस भएन भन्दाखेरि अब जस्तै म गाउँ विदेशबाट आएको मान्छे गाउँतिर धेरै भयो, 6 महिना 1 वर्ष बस्ने हो, फेरि पैसा चाहिन्छ, फेरि कमाउन जानुपर्ने हुन्छ होइन।
ल भन्नु।
आफूले अब च्यानल अब त्यस कारणले म सक्सेस हुन सकिनँ, यति बुझ्नु अहिले होइन। अहिले यो कुरा गर्दै जाँदाखेरि सबै कुरा बुझ्नुहुन्छ तपाईँहरूले होइन। जस्तै अब यो राइडर च्यानल भयो नि, राइडर च्यानल मलाई किन सुइटेबल भयो भन्दाखेरि चाहिँ म काठमाडौँ आएँ होइन।
काम गयो।
काठमाडौँ आइसकेपछि ल भन त म किन सुइटेबल भयो ल, किन म्याच भयो ल, तिमीले बुझेको
म्याच कसरी भयो भन्नु, अब त्यो त सबैलाई थाहा छ यहाँ त। अब राइड गर्छौ दिनभरि, त्यसैको भिडियो बनाउँछौ।
यही हो गाइस होइन। तपाईँले पनि बुझ्नुभयो होला। अब च्यानल खोल्दाखेरि कुन क्याटेगोरीको खोल्नुपर्ने रहेछ, आफूलाई कुन क्याटेगोरीको सुइटेबल गर्ने रहेछ होइन, आफू कुन के अरे क्याटेगोरीको खोल्दाखेरि म सक्सेस हुने रहेछु भन्ने कुरा चाहिँ आफूले के गर्दैछु भन्ने हुँदो रहेछ क्या। मेन कुरा आफूले के गर्दैछु। जस्तो म पहिला गाउँमा थिएँ, गाउँको भ्लग किन चलेन भन्दाखेरि म धेरै टाइम दिन सक्दैन थिएँ नि त। त्यस कारणले अब कि गाउँतिर पनि मैले अब आफूले गाउँमा जे गरिरहेको छु होइन, जे गरिरहेको छु त्यहीको भ्लग देखाउनु पर्थ्यो।
त्यही गर्नु पर्थ्यो।
मैले चाहिँ अब भ्लगै हो भन्ने त
कता भन्ने, अनि कता कता घुम्न जानु पाइनँ रे भन्ने, त्यो त्यस्तो त्यस्तो मात्र भिडियो बनाउने कि, त्यो घरको फेरि नबनाउने, घरको यस्तै हो बनाउने भन्दाखेरि अनि यस्तो भिडियो चल्छ, घुम्न जानुपर्छ, कता घुम्न गएको हाल्नुपर्छ अरे, कता देखाउनुपर्छ अरे, अनि बल्ल हुन्छ अरे क्या भ्लग भिडियोमा।
अब
भ्लग भनेको चाहिँ त्यो घर जे छ त्यहीको बनाउनु पर्ने हो क्या।
मलाई चाहिँ त्यस्तो लाग्थ्यो नि त पहिला, कहीँ पुरा कहाँ घुम्न गएको, कहाँ घुम्न गएको, के खाएको सबै यस्तो त्यो चाहिँ त्यति चाहिँ बनावटी हुँदो रहेछ क्या।
के खाएको, नयाँ ठाउँमा गएको मात्र बनाउने रे क्या है।
त्यो चाहिँ के हुन्छ भने जस्तै अब घुम्न जानु त सधैँ जानु पाइँदैन हो कि होइन।
त्यही त
अब त्यो घुम्न गएको भिडियो हाल्नु लाग्यो भने कि घुम्नेको मात्र भिडियो हाल्नु पऱ्यो, अनि त्यसरी सम्भव छैन, फेरि पैसा हुँदैन हेर्नु।
हाल्नु पऱ्यो।
अब त्यो गाउँतिर मात्र घुमेको भ्लग पनि चल्दैन फेरि होइन। त्यस कारणले म त्यो गाउँले भ्लगमा चाहिँ म सक्सेस नभएको, अलिकति सक्सेस भनेर यो राइडर टी नेपाली राइडरमा किन सक्सेस भयो भन्दाखेरि चाहिँ सक्सेस चाहिँ अझै पुरा सक्सेस त भएको छैन, तर मोनिटाइजेसन भएर अलिकति आउन लागेको भनेको कसरी भन्दाखेरि मैले यो यही काम गरिरहेको छु नि त होइन, यही काम गरिरहेको छु।
नभएको। भएको छैन, तर टिकिरहेको छ अहिलेसम्म।
अब मलाई त्यो के अरे यसको बारेमा तपाईँहरूलाई भन्न पनि केही बनावटी कुरा गर्नै पाइनँ, आफूले गरिरहेको छु, जे छ त्यही गरिरहेको छु होइन।
जे छ त्यही भन्नु।
अनि त्यसपछि त्यो भिडियो पनि कम नहुने भयो क्या। जस्तै आज म राइडमा गइरहेको छु भने आज एउटा भ्लग भइहाल्यो, भोलि जान्छु भोलि एउटा गर्छ, पर्सि जान्छु पर्सि एउटा, एभ्रिडे मेरो भ्लग त्यही हुन्छ क्या, हो कि न। अब कति कमाइ हुन्छ, कहाँ पुगिन्छ होइन। अब आफ्नो क्याटेगोरी छ नि त यो, अब यसको बारेमा मैले तपाईँहरूलाई भनिरहेको हुन्छु नि त, यो क्याटेगोरी भयो कि मेरो होइन। अब त्यस कारणले क्याटेगोरी पनि आफूले जे गर्दैछु त्यो क्याटेगोरी एकदम
बनाउनु चुज गर्नुपर्ने रहेछ।
चुज गर्नुपर्ने रहेछ। जस्तै अब तपाईँ घुम्ने मान्छे हो, घुम्ने मान्छे हो भने चाहिँ टुर एन्ड टुर भनौँ न, टुर घुम्नुहुन्छ, त्यो घुम्ने सम्भावना छ, तपाईँसँग पैसा छ होइन, तपाईँ धेरै समयसम्म त्यो खर्च गर्न सक्नुहुन्छ आफ्नो लगानीमा, 2 वर्ष 3 वर्ष जबसम्म युट्युबबाट आउँदैन तबसम्म खर्च गर्न सक्नुहुन्छ भने चाहिँ घुम्ने भिडियो पनि तपाईँलाई सुइटेबल गर्छ भने चाहिँ घुम्ने भिडियो बनाउनुहोस्। अब जस्तै तपाईँ घरको भिडियो बनाइराख्नु भएको छ, घरको गृहिणी हुनुहुन्छ होइन, अनि घरमा बसेर भिडियो बनाइराख्नु भएको छ भने जस्तै अब तपाईँ बिहानदेखि बेलुकासम्म के गर्नुहुन्छ, सानो सानो क्लिपहरू के, जस्तै अब बिहान उठ्नुभयो, अब उठिसकेपछि के गर्नुहुन्छ त्यसको, है मैले यो गर्दैछु, अनि खाना पकाउने टाइम हुन्छ, यो मैले यो खाना पकाउँदैछु, दिउँसो अरू केही गर्नुहुन्छ, म यो गर्दैछु, त्यसपछि अलिकति कहीँ घुम्न जाने समय आयो घुम्न जाँदैछु, अनि त्यसपछि बेलुका भयो बेलुका फेरि खाना पकाउँदैछु, यो पकाउँदैछु, यस्तो गर्दा गर्दै तपाईँको 10-12 मिनटको भिडियो ट्याक्क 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 समय समय अनुसारको, एकैचोटि लामो बनाउनुपर्छ भन्ने पनि छैन, 10-12 मिनटको भिडियो ट्याक्क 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 जोडेर आफू खिचेर राख्ने, यो समयमा यो गर्ने, यो 24 घन्टामा 24 घन्टाको भिडियो मिनटको भिडियो बनाउनुपर्छ भन्ने छैन क्या, ट्याक्क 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 समय समय अनुसारको आफूलाई जस्तो अब जे गरिराखेको छ त्यसको टक्क टक्क भिडियो बनाउने होइन।
त्यत्तिकै भइहाल्छ क्या भिडियो हुन्न नि।
त्यो तपाईँको गृहिणी हुनुभयो, गृहिणी भइसकेपछि त्यो भिडियो तपाईँले एभ्रिडे हाल्दै जानुभयो, एभ्रिडे हाल्दै जानुभयो। कुनैले 2 दिनमा एक दिन हाल्नु होला अरे होइन, कुनैले 3 दिनमा एक दिन हाल्नु होला, कुनैले एभ्रिडे हाल्नु होला होइन। त्यो तपाईँको कुरा हो, तर एभ्रिडे हालेको राम्रो हो होइन। बनाउन सके त एभ्रिडे हालेको राम्रो हो, तर बनाउन सकिँदैन भने चाहिँ
आज भ्युज गएन, ए अल्छी लाग्यो भनेर मन चाहिँ नमार्नु होला है। हाम्रो पनि कहाँ कहाँ थियो र पहिला त, अहिले चाहिँ अलिअलि छ होइन।
मैले सुरुमा फर्स्ट भ्युवर भनेको उयो हो, फेरि ऊ भन्दा नि म आफै हेरेँ उसको मोबाइलबाट सब्सक्राइब गरेर मेरो फर्स्ट भिडियो हेर्ने पनि उयो हो, सब्सक्राइबर पनि उयो हो।
मेरो मोबाइलबाट।
फर्स्टमा सुरुबाट जिरोबाट नै सुरु हुन्छ होइन, जिरोबाट 1 2 3 गन्दै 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 जाने अगाडि होइन। अनि रह्यो हामी त्यो क्याटेगोरीको कुरा गर्दै थियौँ, रह्यो अब हामीले कहाँ गृहिणीको कुरा गरेको होइन। गृहिणीमा अब तपाईँले घर बसेर पनि मेरो भिडियो कहाँ चल्छ यस्तो भिडियो बनाएर भन्ने सोचमा हुनुहुन्छ भने यो गलत हो, एकदम चल्छ।
हो, त्यही चाहिँ चलिरहेको चल्छ झन् गाउँघरतिर।
किनकि के हुन्छ भने चाहिँ जस्तै तपाईँहरूले अब गाउँघरतिरको के गरिरहेको छ कसो गरिरहेको छ भन्ने कुरा तपाईँको मेमोरिज पनि हुने भयो पछिसम्मको लागि। अनि त्यसपछि त हेर्ने मान्छेको बानी हुन्छ क्या, जस्तै होइन हेर्ने मान्छेको बानी हुन्छ। अब जस्तै आज मैले हेरेँ, अब भोलि म तपाईँको हेर्छु, पर्सि हेर्छु, त्यस्तै गर्छ, चासो हुँदै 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 जान्छ क्या।
के गर्छ कसो गर्छ भन्ने चासो हुन्छ नि त।
त्यसरी हेर्ने बानी पर्छ मान्छेहरूलाई। अनि त्यसरी मान्छेले चिन्दै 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 जान्छ। अब मान्छेले चिन्दै गयो भने जस्तै एक महिनामा 5 जनाले चिन्यो, 2 महिनामा 10 जनाले चिन्यो, 3 महिनामा 15 जनाले चिन्यो, 4 महिनामा 50 जनाले चिन्यो, यस्तै चिन्दै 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 जान्छन् जस्तो होइन।
अहिले
जस्तै हामीलाई अहिले मैले एउटा भिडियो हालेँ भने नर्मली केही नभए पनि 500-600 जान्छ, 500-600 जनाले एकदम राम्रो तरिकाले चिन्नुहुन्छ क्या।
म्याक्सिमम् 500-600 त गइहाल्यो। 100 जनाले त चिन्नुहुन्छ नि।
हुन त 2000 3000 पनि जान्छ होइन। त्यो भनेको अलिकति होइन, अलिकति भाइरल हुँदै गयो भने जाने कुरा हो होइन। जस्तै हामीलाई नर्मल्ली भनेको एकदम मन पराउने मान्छे भनेको 500-600 जना हुनुहुन्छ क्या। उहाँले जतिखेर मेरो भिडियो हाल्दा पनि हेर्नुहुन्छ हो किन, फुल वाच गर्नुहुन्छ। अब जस्तै यो मैले सुरुमा गर्दाखेरि त एकजना थियो, दुईजना थियो, तिनजना थियो, 500 त थिएन। त्यस कारणले यसलाई चाहिँ कन्टिन्यू गर्नुपर्ने छ है गाइस। तपाईँहरूले होइन जुन क्याटेगोरीको बनाए पनि जस्तै जुन कन्टिन्यू गर्नुपर्ने।
भिडियो बनाए पनि तर कन्टिन्यू चाहिँ गर्नु पऱ्यो भिडियो, हामीले छोड्ने चाहिँ गर्नु भएन।
जस्तै कुनै दिन मेरो 200 जान्छ हेर्नु, कुनै दिन 400 जान्छ, कुनै दिन 3000 4000 5000 गइरहेको हुन्छ होइन। 4-5 हजार गर्दा जाँदाखेरि खुसी लाग्छ, 200-300 400 जाँदाखेरि दुःख मन गर्नु हुँदैन, किनकि भोलि पनि जान्छ पर्सि पनि जान्छ होइन। त्यसो गर्नुपर्छ। अनि त्यसपछि अब हामी असफल हुनुको कारण के भने यो क्याटेगोरीले पनि असफल भइन्छ क्या। अब हामीले क्याटेगोरी चुज गर्न जान्दैनौँ क्या।
असफल अनि
जस्तै म धेरै त्यो युट्युबमा हेर्दाखेरि म साथीहरूको पेसा अर्कै छ। मानौँ एकजनाको मान्छेको कुरा गरौँ होइन, ऊ कुकमेन काम गर्छ, ल कुनै ठाउँमा कुकमेन काम गर्छ, उसले भ्लगिङ गर्दै हिँड्ने हुन्छ क्या। त्यो चल्दैन क्या गाइस, त्यो चल्दै चल्दैन, त्यो सम्भवै छैन क्या।
बाहिर बाहिर
त्यसमा सक्सेस हुन गाह्रो छ, किन भन्दाखेरि टाइम दिन सकिँदैन नि त, टाइम दिन सकिँदैन। त्यस कारणले आफूले कुकमेन गर्दैछ भने कुकमेन सम्बन्धीको भिडियो बनाउनु पऱ्यो क्या, कुकमेन सम्बन्धीको च्यानल खोल्नु पऱ्यो क्या। अब जस्तै कुकमेन सम्बन्धीको ल कुक गर्दाखेरि त्यहाँ बोल्ने समय यताउता हुँदैन अरे ल मानौँ होइन, नभए भने आफूले टक्क भिडियो रेकर्ड गर्ने, पछि पछि भोइस ओभर गर्दा पनि भयो।
रेकर्ड गरिराख्यो, पछि भोइस हाल्दा भयो
अनि टाइम मिल्यो भने त्यतिखेरै पनि मैले यो चिज बनाउँदैछु, यो चिज बनाउँदाखेरि यो यो हाल्नुपर्छ, यो यो हाल्नुपर्छ, यो यो हाल्नुपर्छ, सबै रेडी हुन्छ त्यहाँ किचनमा त होइन। अनि जस्तै एउटा मानौँ एउटा डिस बनाउँदाखेरि एउटै भिडियो बनाउने क्या, एउटा डिसमा हजार थरीको डिसको एउटा भिडियोमा हजार थरीको डिस नहाल्ने क्या। जस्तै मोमो बनाउँदैछ हुनुहुन्छ भने मोमोको डिस हाल्ने, बर्गर बनाउनुहुन्छ बर्गरको एउटा एउटा भिडियो जस्तै 30 थरीको छ भने 30वटा भिडियो बनाउने क्या, त्यो तरिको त्यसो बनाउनु पऱ्यो। त्यो जस्तै त्यो कुकमेनले आफ्नो लगानी त लगाउनु पर्दैन, त्यहाँ कुकमेनले सबै कुरा थाहा सबै हुन्छ त्यहाँ, उसले आफूलाई आफ्नो ट्यालेन्ट पनि हो, त्यो ट्यालेन्ट चाहिँ देखाउनु पऱ्यो क्या, त्यो ट्यालेन्ट चाहिँ देखाउनु पऱ्यो त्यहाँ।
देखाउनु पऱ्यो।
अनि त्यो हेर्ने मान्छेहरू थुप्रो हुन्छन् फेरि होइन। जस्तै मोमो कसरी बनाउने भन्ने, अब यो सिम्पल कुरा भइगयो। अरू अरू डिस नयाँ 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 डिस हुन्छ नि, जस्तै विदेशमा हुनुहुन्छ भने त विदेशको डिसहरू अझै नयाँ हुन्छन्।
त्यही त नयाँ नयाँ डिसहरू जाने हुन्छ।
अनि त्यो टक्क थम्बनेलमा त्यो डिस राखिदिने, यो डिस कसरी बनाउने भन्ने राखिदियो, अनि त्यो डिस बनाउने तरिका चाहिँ सिकाइदियो क्या, यसमा यो हाल्ने, यो हाल्ने, यो हाल्ने, यो हाल्ने होइन, टक्क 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 खिचेर राख्ने, फोटै राखे पनि भयो क्या, फोटै राखे पनि तपाईँले पछि भोइस ओभर गर्दा भयो क्या।
भइहाल्यो।
भिडियो गर्न नपायो भने, भिडियो गर्न पायो भने त कसैले ल भिडियो बनाइदियो भने पनि भइन्छ, 5-10 मिनटमा त त्यो डिस बनिसक्छ हो किन।
यस्तै मान्छे समाउने मान्छे छैन भने नि यस्तै स्ट्यान्ड राखेर साइडमा राखेर गर्दा पनि भइगयो नि।
मैले यो हाल्दैछु, यो हाल्दैछु, यो हाल्दैछु, यो हाल्दैछु, अनि त्यसपछि बनाइसकेपछि यस्तो भयो उस्तो भयो, त्यो तरिकाले बनाउनुहोस्।
मान्छे पनि चाहिँदैन नि।
कुकम्यानको कुरा गरौँ। अब जो ड्राइभिङ गर्दै हुनुहुन्छ, बस चलाउँदै हुनुहुन्छ, बसको बारेमा भिडियो बनाउनुहोस्, ट्रक चलाउँदै हुनुहुन्छ, ट्रकको बारेमा भिडियो बनाउनुहोस्। तपाईँले जुन गर्दै हुनुहुन्छ त्यो क्याटेगोरीको भिडियो बनाउनुहोस्, अनि बल्ल सक्सेस पाइन्छ होइन।
बनायो भने चाहिँ सक्सेस हुँदो रहेछ भन्ने थाहा पाइयो।
अब तपाईँले यति भिडियो हेर्नुहुन्छ होइन, तपाईँहरूले हेरेपछि कुन कुन क्याटेगोरीको मान्छे के गर्दैछ र त्यसले कुनमा सक्सेस पाइरहेछ भन्ने कुरा त तपाईँलाई थाहै छ होइन। जस्तै कुनैले ट्रक चलाइरहेछ, ट्रक सम्बन्धीको भिडियो बनाइरहेछ भने त्यो सक्सेसै छ।
जो गृहिणी छ होइन, जो गृहिणी छ घरको बारेमा भिडियो बनाइरहेको छ त्यो पनि सक्सेस छ। जो मुकबाङ गर्छ, जो खान्छ होइन, त्यो खानेको मात्र भिडियो बनाइरहेछ भने पनि सक्सेस छ।
उहाँहरू पनि सक्सेसै हुन्छ।
अनि जो ट्राभल गर्छ, देश विदेश घुम्छ होइन, ट्राभल गर्छ, त्यो पनि सक्सेसै छ होइन। अनि त्यसपछि मानव अरू जो यो युट्युब सम्बन्धीको ज्ञानहरू दिइरहेछ त्यो पनि सक्सेसै छ।
सबै सक्सेस हुन्छ।
एउटै अब जस्तै युट्युब सम्बन्धी ज्ञान दिइरहेछ भने त्यो क्याटेगोरीको मात्र भिडियो बनाउनु पऱ्यो क्या, हो कि होइन? अनि बल्ल सक्सेस हुन्छ। अनि अब त्यस कारणले गाइज होइन, आफूले भिडियो बनाउँदाखेरि क्याटेगोरी युट्युब च्यानल खोल्दाखेरि कुन क्याटेगोरीको खोल्ने र त्यो क्याटेगोरी खोलेर
त्यही अनुसार चाहिँ टिक्नु पऱ्यो,
3-4 वर्षसम्म मैले रेगुलर भिडियो हाल्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ सोच्नुपर्छ गाइज। 3-4 महिना, 3-4 वर्ष टक्क त्यसले चाहिँ युट्युबले बेनिफिट नदियोस् तैपनि आफूले काम गर्न सक्यो भने चाहिँ हुन्छ गाइज होइन।
गर्नु पऱ्यो।
नत्र अब ल
2-4 महिना हालेर अब आए भ्यू चाहिँ आएन भनेर त्यो छोड्न लाग्नु भयो भने चाहिँ झन् हाल्ने नहाल्ने भएपछि झन् हुँदैन। त्यही भएर कन्टिन्यू चाहिँ गर्नु पऱ्यो।
जस्तै अब युट्युब च्यानल खोलेर तपाईँले के प्रेसर हुन्छ भने चाहिँ मोनोटाइजेसन गर्ने, मोनो गर्ने, मोनो गर्ने, मोनो गर्ने, मोनो गरेपछि वार पैसा आउँछ भन्ने सोचमा हुनुहुन्छ भने तपाईँले यो च्यानलै नखोल्नुहोस्। मोनो हुने बित्तिकै वार पैसा आउने होइन गाइज। हामीले च्यानल खोल्ने बेला चाहिँ पहिला आफ्नो कुन क्याटेगोरीको खोल्ने, जगदेखि नै बलियो बनाउने, जगदेखि नै पिल्लर सिल्लर सबै हाल्ने, जगदेखि नै बलियो बनाउने। अब जस्तै भन्न खोजेको के भन्दाखेरि लाइभ बसेर मोनो गर्छ क्या साथीहरूले, लाइभ बसेर मोनो गर्ने होइन नि, भिडियो हालेर मोनो गर्ने हो क्या। भिडियो हालेर जस्तै एक वर्षमा मोनो गर्नुलाई केही फरक परेन, लाइभ बसेर 2-4 महिनामा के अरे मोनो गरेर के फाइदा छ त? भिडियो हाल्नुहोस्, भिडियो हालेपछि ग्रो तलदेखि ग्रो हुँदै आउने हो नि त। अनि त्यो भिडियो मान्छेहरूले हेर्दै जान्छ, हेर्दै जान्छ, हेर्दै जान्छ। आज तपाईँको भिडियो 5 जनाले हेऱ्यो, भोलि 15 जनाले हेर्छ, पर्सि 20 जनाले हेर्छ, यस्तै बढ्दै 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 जाने हो क्या, हो कि? त्यस कारणले तपाईँहरू च्यानल खोल्दै हुनुहुन्छ र च्यानलमा के गर्ने सोचमा हुनुहुन्छ भने फर्स्टमा क्याटेगोरी चुज गर्नुहोस्। त्यो क्याटेगोरीमा आफूले लङ टर्मसम्म 4 वर्ष, म्याक्सिमम् 4 वर्षसम्म युट्युबले केही नदिए पनि मैले काम गर्न सक्छु भन्ने तरिकाको क्याटेगोरी चुज गर्नुहोस्।
खोज्नु पऱ्यो, आत्तिनु भएन,
अनि हो, आत्तिनु त हुँदै हुँदैन गाइस। त्यस कारणले आज भ्युज नजाला, भोलि नजाला, पर्सि नजाला, निक पर्सि मजाले जान्छ। अनि त्यसपछि त्यो मोनो गर्नलाई एकदम हतार नगर्नुहोस्, मजाले मजा एउटा मोनो हुने भयो भने तपाईँको एउटा भिडियो मात्रै भाइरल भयो भने 55-60 हजार एउटा भिडियो जानुपर्छ नि, तपाईँको त्यत्तिकै 4000 4500 वाच टाइम त्यत्तिकै पुग्छ क्या।
नगर्नुहोस्, भइहाल्छ।
त्यो मोनोको पछाडि कुद्नु हुँदैन गाइस। मेन कुरा आफ्नो भिडियोको पछाडि कुद्नुपर्छ। आफूले भिडियो कसरी बनाउने, कति राम्रो बनाउने होइन, आफूले कुन क्याटेगोरीको बनाइरहेको छ त्यही क्याटेगोरीको मात्रै बनाइराख्ने। अब आज मैले होइन, अब मैले त धेरै जसो त अब राइडको भ्लग बनाएर आउँछु होइन, तर आज कहिलेकाहीँ चाहिँ मैले यसरी इन्फर्मेसनको राइडमा पनि मैले इन्फर्मेसनकै भिडियो बनाएर आउँछु।
कहिलेकाहीँ चाहिँ यसो इन्फर्मेसन
त्यस कारणले यो के अरे इन्फर्मेसनको भिडियो बनाएर आएको गाइस होइन, तर मेरो यो क्याटेगोरीको त होइन, तैपनि मैले सिकाउने भएको कारणले यो पनि सिकाइरहेको हो। कतिजनाले युट्युब छोड्दै हुनुहुन्छ क्या, अनि पहिला पहिला हेरेर साथीहरूको अहिलेसम्म पहिला एभ्रिडे मोनो नहुँदासम्म एभ्रिडे भिडियो हाल्ने साथीहरू अहिले 8 दिनमा एउटा, 10 दिनमा एउटा, महिना दिनमा एउटा हाल्नुहुन्छ।
हामी हेर्छौँ नि, पहिला पहिला हेर्नेहरूको आउने भिडियोहरू छैन।
किनकि उहाँहरूलाई के लागेको रहेछ भने मोनो हुने बित्तिकै पैसा वरार आउने रहेछ भन्ने लागेको रहेछ होइन। अनि पछि मोनो भइसक्यो पैसा आउँदैन, मोनो भइसक्यो, मोनो भइसक्यो पैसा आउँदैन, अनि त्यस कारणले छोड्नुभयो।
त्यही भएर है भनेर छोड्नु भएको रहेछ।
मलाई त त्यस्तो लाग्छ। अब भिडियो बनाउने टाइम छैन भने चाहिँ पहिला मोनो नहुँदासम्म एभ्रिडे भिडियो बनाउन सक्ने मान्छेले अहिले फेरि भिडियो बनाउन सक्दैन होला त, सक्छ क्या। त्यही क्याटेगोरीको लस्टै त्यही क्याटेगोरीको काम गरिरहेछ भनेपछि पहिला मोनो नहुँदासम्म एभ्रिडे भिडियो हाल्ने मान्छेले अब अहिले हाल्न सक्दैन होला त, सक्छ क्या। तर मोनो हुने बित्तिकै पैसा त्यो यस्तो हुँदो रहेछ क्या।
मन चेन्ज भयो, मन चेन्ज गर्नु भएन।
सुरुमा के हुन्छ भने अब मोनो हुने बित्तिकै वरार पैसा आउँछ भन्ने सोचले च्यानल खोलेर काम गरियो 2-3 महिना, 4-5 महिना, 6 महिनासम्म। अनि मोनो भयो, मोनो भइसकेपछि पैसा आएन, हो किन? पैसा आएन भन्दा नि आउँछ, तर थोरै थोरै आउँछ, टाइम लाग्छ नि त। अनि त्यसपछि अब त्यो लाग्ने भएको कारणले उहाँहरूले बुझ्नुभयो अब यो आजको भोलि पैसा नआउने रहेछ, अनि त्यस कारणले उहाँले बिस्तारै छोड्दै छोड्दै जानुभयो क्या। त्यसो नगर्नुहोस् गाइस, यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँले भने ट्याक्क 4 वर्ष मोनो तपाईँले 3 वर्ष 2 वर्ष, अरे मोनो तपाईँले 2 महिना 3 महिना 4 महिना 5 महिना 6 महिनामा गर्नुहोस्, तर 4 वर्षको टाइम दिनुहोस् त्यसलाई, युट्युबलाई। त्यसपछि काम गर्दै जानु, काम गर्दै जानु। अब त्यस्तो गऱ्यो भने के हुन्छ भने जस्तै मैले क्याटेगोरी किन चुज गर्नुहोस् भनेपछि भन्यो भन्दाखेरि जस्तै भिडियो बनाउनलाई एक्स्ट्रा टाइम दिनु परेन क्या। भिडियो बनाउनलाई युट्युबलाई एक्स्ट्रा टाइम दिनै पर्दैन, आफूले जे गरिरहेको छ त्यही देखाउने हो। अनि किन एक्स्ट्रा टाइम दिनु पऱ्यो, किन एक्स्ट्रा टाइम निकाल्नु पऱ्यो, हो कि होइन? म राइडको भिडियो बनाउँछु, म राइडकै भ्लग बनाउँछु, एक्स्ट्रा टाइम त दिएको छैन, मेरो त आफ्नै काम गरिरहेको हो। तपाईँले पनि जस्तै अब घरको गृहिणी हुनुहुन्छ, बिहानदेखि बेलुकासम्मको भिडियो हाल्दाखेरि जे गर्दै हुनुहुन्छ त्यहीको भिडियो हाल्ने त हो नि।
अनि एक्स्ट्रा टाइम दिनै पर्दैन। एक्स्ट्रा टाइम नदिएपछि आफ्नो काम पनि भइरहेछ, यता भिडियो पनि भइरहेछ, हो कि होइन? त्यस कारणले मेन काम आफूले के गर्दै हुनुहुन्छ त्यो क्याटेगोरीको भिडियो बनाउने। जस्तै ट्रक ड्राइभरकै कुरा गरौँ, उसले त एभ्रिडे ट्रक ड्राइभर गर्ने हो नि त, कहाँ जान्छ के जान्छ के लोड गर्छ सबै कुरा त्यो देखाउँछ नि त, त्यो आफ्नै काम हो, त्यो युट्युबको काम त होइन, तैपनि डबल काम भयो, एउटा आफ्नो काम पनि सरर भयो, युट्युबलाई टाइम छुट्याउनु पनि परेन, त्यही कामलाई टक्क देखाउने मात्र हो। अनि हामी जस्तो दर्शकहरूले हेरिदिन्छौँ पनि त्यस्तो भए। अब जस्तो कुकमेनको कुरा गरौँ, उसले कुकमेन काम गर्न जान्छ, कसैले एउटा डिस बनाउन पठायो, हो किन, उसले उसको पालो आयो डिस बनाउने, उसले बनाउँछ डिस, ए यो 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 यसरी बनाउने यसरी बनाउने भनेर डिस बनाएर देखायो, त्यो आफ्नो काम भयो। उता के अरे कस्टमरलाई दिनु पऱ्यो, उता सक्यो, उता कस्टमरलाई लिएर गइहाल्छ, त्यस्तो हुन्छ गाइस होइन। यो विभिन्न किसिमका क्याटेगोरी हुन्छन् होइन, आफ्नो आफूले जे गर्दै हुनुहुन्छ, मैले बुझाउन खोजेको के भने आफूले जे गर्दै हुनुहुन्छ त्यो क्याटेगोरीको भिडियो बनाउनु भयो भने चाहिँ सक्सेस चाहिँ 100% हो, 100% सक्सेस हो, यो लेखेर राख्नु होला।
तर ढिलो चाँडो हुन्छ होइन, नआत्तिनु
ढिलै हुन्छ, चाँडो हुँदैन, ढिलो हुन्छ। ढिलो के भयो त, ढिलो भयो भने 2 वर्ष भइसक्यो त, ढिलो भयो भने के भयो त, तपाईँकै काम हो त त्यो।
हाम्रो पनि कति भयो, 2 वर्ष भइसक्यो होइन,
जस्तै म राइडर हो, मलाई ढिलो भने के भयो त, म त राइडै गर्ने हो त जहिले नि, त्यही भिडियो हाल्ने हो त, के भइरहेछ त, एक्स्ट्रा पैसा लागेको छैन, केही लागेको छैन, कोही किन्नु परेको छैन। जस्तै अब ट्रक ड्राइभर गर्ने मान्छेले त्यो त्यसको कामै हो त्यो, हो किन, काम गर्नु बाबत उसलाई पैसा आइरहेछ, हो किन, युट्युबबाट अहिले नआएर के भयो त।
पछि त आउला नि भन्ने सोच लिनु पऱ्यो।
तपाईँ गृहिणी हुनुहुन्छ घरमा होइन, घरको पकाएको गर्दै हुनुहुन्छ, गरेपछि त्यो तपाईँकै काम हो, युट्युबको काम होइन नि त। त्यो तपाईँले काम गर्नुहुन्छ, युट्युबको भिडियो नबनाए पनि त त्यो पनि त एभ्रिडे गर्नुहुन्छ त त्यो त तपाईँले। त्यसलाई चाहिँ अलिकति खिचेर खिचेर अनि भिडियो बनाएर त्यो भिडियो एडिटिङ गर्नेलाई चाहिँ अलिकति समस्या हुन्छ। एडिटिङ गर्ने त अब इच्छा चाहना छ भने चाहिँ 1 घन्टा निकाल्नु भयो भने चाहिँ त्यो टक्क टक्क जोडेर मजाले बनाउन सकिहाल्नुहुन्छ।
टाइम दिनु पऱ्यो,
अब अहिले थम्बनेल बनाउनलाई कुनै गाह्रो छैन, थम्बनेलमा त पुरै एआईले थम्बनेल मजाले एआईले ए यस्तो थम्बनेल बनाइदे भनेर दिनुभयो भने एआईले मजाले बनाइदिन्छ, त्यसमा पनि कुनै समस्या छैन।
एआईले बनाइदिइहाल्छ,
त्यस कारणले मेन कुरा तपाईँहरूले क्याटेगोरी चुज गर्नुहोस् होइन, एभ्रिडे भिडियो हाल्नुहोस् अनि 4 वर्ष 5 वर्ष टाइम दिनुहोस् अनि बल्ल सक्सेस हुन्छ।
टाइम दिनु। अनि थम्बनेल पनि एउटा चाहियो है भिडियो
न थम्बनेल चाहिँ अलिकति एट्र्याक्टिभ हुनुपर्छ, जस्तो पाए त्यस्तै हुँदैन। थम्बनेल र टाइटल चाहिँ अलिकति सोचेरै राख्नुपर्छ होइन। एउटा सानो केही बोलेर हालिदियो होइन, अब यस्तो खालको भिडियो छ है भनेर बोल्यो अनि त्यही थम्बनेल हाल्दै भइहाल्छ क्या, त्यो बोल्नै पर्दैन, थम्बनेल त आफ्नो तरिकाले राखिदिँदा पनि भइहाल्यो, केही फरक पर्दैन होइन। थम्बनेलमा टाइटल चाहिँ अलिकति एट्र्याक्टिभ हुनु पऱ्यो होइन। तर अब टाइटल थम्बनेलले पनि धेरै फरक पार्दैन जस्तो मलाई लाग्छ, किनकि त्यो त सुरु सुरुमा हो, पछि मान्छेहरूले अब जस्तै अहिले मैले अब जतिलाई चिनेको छु, जतिको भिडियो हेरिरहेको छु नि, उनीहरूले जस्तो थम्बनेल हाल्यो भने मैले हेरिरहेको हुन्छु, हो कि होइन?
चिन्दै गएपछि त
त्यस्तो हुन्छ। त्यो बेस बनाउन समय लाग्छ, मान्छेले चिन्न समय लाग्छ नि, चिनिसकेपछि मान्छेलाई जस्तो थम्बनेल हाले पनि तिमीहरूले गएको गएको हेर्छौ नि, त्यो त थम्बनेलले अनुहार मात्र राखेको हुन्छ, केही लेखेको हुँदैन, अनि क्लिक गरेर हेर्छौ कि हेर्दैन, मान्छे चिन्नु पर्ने रहेछ, चिनेपछि मान्छेले क्लिक गरिहाल्छ क्या।
चिनेपछि त चासो लागिहाल्छ।
त्यो चिन्ने चाहिँ समय लाग्दो रहेछ गाइस, 3 वर्ष 4 वर्ष 5 वर्ष 6 वर्ष। अब मान्छेहरू सक्सेस भएको मान्छेहरू हुन्छ नि, जस्तै अनसक्सेस कस्तोमा भइने रहेछ, सक्सेस कस्तोमा भइरहेछ भन्ने कुरा तपाईँले बुझिसक्नु होला होइन।
कमसेकम हेरिदिनु त भएको छ भन्ने भएर चाहिँ बुझिसक्नु भयो होइन,
अनसक्सेस त मेन कुरा अब तपाईँले कन्टिन्यू नदिएपछि, क्याटेगोरी चुज गर्न नसकेपछि, अनि अब पुरा कता कता घुमेको, कहाँ कहाँ ट्राभल गरेको भिडियो बनाउँदै हुनुहुन्छ भने पैसा पुर्याउन नसकेपछि, जस्तै 1 महिना 2 महिना घुमेर भिडियो बनाउनु भयो, 2 महिनासम्म त पैसा पुग्यो, 3 महिनामा पुगेन। त्यो त किनभने 3 महिनामा सक्सेस त भएन त, किनभने 3-4 वर्ष लाग्छ।
वर्ष लाग्छ सोच्नु पऱ्यो।
अनि मैले भन्न खोजेको होइन, त्यसरी पनि अनसक्सेस भइन्छ। त्यस कारणले क्याटेगोरी एकदम महत्त्वपूर्ण छ। आफूले क्याटेगोरीमा भिडियो बनाउने, बनाएर पनि सक्सेस भएन भनेपछि के गर्ने भन्दाखेरि त्यसलाई अझै कन्टिन्यू दिने कि अझै कन्टिन्यू दिने, जस्तै मरमसला हाल्ने, अझै मरमसला हाल्ने, अलि मिठो बनाउने हो, त्यस्तो गर्नुपर्छ गाइज होइन। अनि त्यसपछि अब जस्तै सक्सेस भएको मान्छेहरू, जस्तै सक्सेस धेरै भएको मान्छे छन् नि युट्युबमा, लाख लाख कमाइरहेको मान्छेहरू पनि छन् नि, कति छ तिनीहरूको आज च्यानल खोलेर 1 महिनापछि सक्सेस भएको मान्छेहरू होइन क्या तिनीहरू।
छ नि कति छ
तिनको हिस्ट्री हेर्नुभयो भने चाहिँ 2005, 2010, 2015, 12, 10, 2 होइन, 15, 16, 17, 20 यस्तैमा तिनीहरूले च्यानल खोलेर मेहनत गर्दै मेहनत गर्दै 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 आज त्यहाँ पुगेका मान्छेहरू हो क्या।
मिहिनेत गरेरै
आज भोलि भर्खर हामीलाई थाहा हुँदैछ कि ए तिनीहरूको भिडियो हाम्रो भर्खर युट्युबमा आउँदैछ, हाम्रोमा आउँदैछ। त्यसैले उनीहरूको भर्खर हाम्रोमा आइरहेछ नि त 10-12 वर्ष, हाम्रोमा पनि टाइम लाग्छ नि त, हाम्रोमा पनि टाइम लाग्छ, त्यो सोच्नु पऱ्यो कि गाइज होइन।
हाम्रो पनि त टाइम लाग्ला नि त जानलाई होइन, त्यही त नि जानु
त्यसैले उनीहरूले ए भिडियो बनाएर लाखौँ लाख कमाए, हामीले किन कमाएनौँ, मेरो पनि मोनिटाइजेसन हो भनेर भिडियो बनाउन नछोड्नुहोस् गाइज होइन। अनि भिडियो कन्टिन्यू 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 गर्नुहोस् गाइज होइन।
मेन कुरा त्यही हो।
पहिला एक दिनमा गर्नुहुन्थ्यो भने अब 2 दिनमा हाल्नुहोस्, 3 दिनमा हाल्नुहोस्, तर भिडियो हाल्नुहोस् गाइज होइन।
तर हाल्नु चाहिँ हाल्नुहोस्, कन्टिन्यू गर्नुहोस्।
भिडियो हाल्नुहोस्, युट्युबलाई कन्टिन्यू दिनुहोस् भन्न चाहन्छु। युट्युबलाई कन्टिन्यू गर्नुभयो भने चाहिँ युट्युबले पनि दिन्छ क्या, मजाले दिन्छ होइन। अनि उहाँहरूको भिडियो हेरेर तपाईँहरूले पुरा च्यानल खोल्नुभयो होइन, उहाँहरूको जति पैसा आउनलाई त उहाँहरूको जति दुःख गर्नु पऱ्यो नि त, उहाँहरूको जति टाइम दिनु पऱ्यो नि त। जस्तै कोही मान्छेले महिनामा 1 लाख रुपियाँ कमाइरहेको छ युट्युबबाट भने उसले कति समय खर्चिएको छ, त्यसलाई कति समय दिएको छ, त्यति समय तपाईँले दिनुहोस्। दिएपछि सक्सेस भएन भने अनि बल्ल भन्नु होला क्या। अब उसले 10 वर्ष लाग्यो ऊ च्यानल खोलेर 10 वर्ष लाग्यो त्यो समय त्यो ठाउँमा पुग्नलाई भने तपाईँलाई पनि त 10 वर्ष लाग्ला नि त। अनि तपाईँलाई के 2 महिनामा होला र हुँदैन नि त। त्यस कारणले गाइस तपाईँहरूले पनि त्यसलाई अब मेरो कुरालाई कस्तो लाग्यो के लाग्यो कमेन्ट गर्नु होला गाइस होइन। मैले अब धेरै कुरा भन्न खोजिरहेको थिएँ, आएन बोल्दाखेरि आएन, तपाईँले आफै मिलाएर बुझ्नु होला गाइस होइन। अब यो सम्बन्धी युट्युब सम्बन्धी यो ज्ञान दिने अब मलाई त्यति खासै नलेज छैन, तर मैले थाहा भएको कुरा चाहिँ मैले दर्शाएको सेयर गरेको।
आफूलाई थाहा भएको कुरा चाहिँ हजुरहरूलाई सेयर गरेँ हो।
अब मलाई दुःख लाग्छ क्या साथीहरूले अब खोल्नुहुन्छ अनि भ्युज गएन भनेर छोड्नुहुन्छ क्या, खोल्ने बित्तिकै भ्युज जाँदैन क्या गाइस। यो चाहिँ तपाईँले बुझ्नुहोस्। खोल्ने बित्तिकै तपाईँले 6 महिना भयो अरे मानौँ, 6 महिना भयो भने 6 महिनामा भ्युज जाँदैन कि, 1 वर्ष होला मानौँ, 1 वर्षमा पनि भ्युज गएन, अलिकति समय दिँदै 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 जाने हो होइन। अनि मैले कस्तो भिडियो बनाइरहेको छु भन्ने पनि हुन्छ फेरि गाइस होइन, कस्तो सन्देश दिइरहेको छु कि छैन। जस्तै अब होम गृहिणीको कुरा गर्दै हुनुहुन्छ भने गृहिणीको भिडियो देखाउँदै हुनुहुन्छ भने त्यसमा पनि मरमसला हाल्नुपर्ने हुन्छ है क्या, भिडियो चलाउनलाई मिठो बनाउनलाई अलिकति मरमसला चाहिन्छ होइन। अनि मैले पनि मरमसला हालिरहेको हुन्छु नि, मैले पनि त दिनकै त्यही भिडियो बनाइरहेको हुन्छु होइन, अनि मरमसला हालिरहेको हुन्छु नि, त्यस्तै तपाईँले पनि हाल्नुपर्ने हुन्छ गाइस होइन।